आगामी वर्षको बजेटमा पनि त्यो कार्यक्रम राखिएको छ। तर त्यो कार्यक्रमको अमेरिकी सहयोगको रकम त्यो बेला मात्रै डिस्बर्स हुन्छ, त्यो बेला मात्रै निकासा हुन्छ जुन बेला हामीले संसदमा विचाराधीन रहेको यो सम्झौता पत्र संसदले अनुमोदन गर्छ। त्यो नगरुन्जेल त्यो यथावतै रहन्छ। त्यो कुरा मैले स्पष्ट गर्नुपर्ने हुन्छ र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल सरकारको नीति कार्यक्रम बारेमा छलफलमा उठेको प्रश्नको जवाफ दिँदा यथेष्ट मात्रामा सम्माननीय प्रधानमन्त्रीज्यूले नै जवाफ दिइसक्नु भएको छ र दिइसक्नु भएको छ। त्यो कुरा मैले यहाँ दोहोऱ्याउन चाहेँ। अब अलिकति यहीसँग सम्बन्धित वैदेशिक स्रोतसँग सम्बन्धित केही कुराहरू हामीले गर्नुपर्ने हुन्छ। मूलत परियोजनामा आधारित वैदेशिक सहयोग लामो समयसम्म छलफल बहस भएर आउने र त्यसपछि कार्यान्वयनमा समय लाग्ने, त्यो नहोस् र हाम्रो प्राथमिकतामा वैदेशिक सहयोग प्रयोग गर्न सकियोस् भनेर हामीले विदेशी सहायता नीति बनाएका छौँ। त्यसको आधारबाट बजेटमा पनि मैले भनेको छु, राष्ट्रिय प्राथमिकता, राष्ट्रिय स्वार्थमा, राष्ट्रिय हितमा मात्रै विदेशी सहायता प्रयोग गर्छौँ र यसरी सहायता प्रयोग गर्दा हामीले बजेट सहयोगलाई प्राथमिकता दिन्छौँ, किनभने त्यसमा शर्तहरू कम हुन्छन्। त्यो हिसाबले अघि बढ्न खोजेको छ र यही कुरा सबै प्रकारका सहायता सम्झौतामा लागू हुन्छन्, चाहे त्यो अमेरिकी सहायता होस्, चाहे त्यो बेलायती सहायता होस्, चाहे त्यो अरू कुनै द्विपक्षीय सहायता होस्, यही हाम्रो राष्ट्रिय प्राथमिकतालाई, राष्ट्रिय हितलाई ध्यानमा राखेर हाम्रा सहायता कार्यक्रमहरू अघि बढ्छन्। मान्य सदस्यज्यूहरूलाई म निश्चिन्त हुन अनुरोध पनि गर्दछु। त्यसपछि अलिकति बजेटको संरचनाको विषयमा प्रश्न उठेको छ। चालु खर्च, पुँजीगत खर्च, वित्तीय हस्तान्तरण, चालु खर्च धेरै भयो भन्ने र मैले अघिल्लोचोटि बजेटमा यही टेबल, यही रोस्टरबाट भनेको थिएँ, हाम्रा चालु खर्चभित्र कतिपय पुँजीगत प्रकृतिका खर्चहरू छन्, विकास कार्यक्रमसँग सम्बन्धित खर्चहरू छन्, तर बजेटको वर्गीकरणको परिभाषा अनुसार हामीले त्यसलाई चालुमा राखेका छौँ। चाहे त्यो स्थानीय तहमा जाने सबै अनुदानहरू नै किन नहुन्, सशर्त अनुदान जसको ठुलो अंश पुँजीगत खर्च हुन्छ, त्यसरी अरू चाहिँ समपूरक अनुदान, विशेष अनुदानको पनि कुनै अंश पुँजीगतै खर्च हुन्छ, अरू अनुदान शीर्षकबाट जाने रकमहरू चाहे त्यो विश्वविद्यालय अनुदान होस् चाहे अरू प्रकारका अनुदान भनेर जान्छ, यहाँ गणना गर्दा चालु खर्च भनिएको छ, तर तिनीहरूको कामको प्रकृति पुँजीगत छ। त्यही भएर बजेटको यसचोटिको अनुसूची 5 मा एउटा अङ्क मैले राखेको छु जसमा बजेटलाई साधारण र विकास भनेर वर्गीकृत गरिएको छ। त्यसमा विकास बजेट हेर्ने हो भने 5 खर्ब 84 अर्ब वरिपरि विकास खर्च छ। त्यो भनेको पुँजीगत खर्चभन्दा ठुलो रकम हुन आउँछ। त्यो मैले स्पष्ट गर्न चाहेँ। त्यसपछि यही चालु खर्चभित्र अलिकति मितव्ययिता अपनाउने कुराहरू पनि मान्य सदस्यहरूले उठाउनु भएको छ, चासो व्यक्त गर्नुभएको छ। म के अनुरोध गर्न चाहन्छु भने यदि त्यही अनुसूची 5 मा हेर्नुभयो भने त्यो अनिवार्य प्रतिबद्ध खर्चहरूमध्ये पनि सञ्चालन र कार्यालयका खर्चहरू करिब करिब 28% घटाएको छु मैले आगामी वर्षको बजेटमा। तर अरू अनिवार्य र प्रतिबद्ध खर्चहरू घटाउन सक्ने स्थिति अहिले रहेको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु।